হাৰমতিত আছাৰ সভাপতি প্ৰদীপ নাগৰ শ্ৰ*দ্ধাঞ্জলি জনালে হাৰমতি আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাই। আছাৰ কেন্দ্ৰীয় সভাপতি প্ৰদীপ নাগৰ মৃ*ত্যুত লখিমপুৰ জিলা হাৰমতি অসম গোৰ্খা ছাত্ৰ সন্থাৰ হাৰমতি আঞ্চলিক সমিতিয়ে শেষ শ্ৰ*দ্ধাঞ্জলি জনায়। শ্ৰ*দ্ধাঞ্জলি অনুষ্ঠানটোত উপস্থিত থাকে হাৰমতি আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ সভাপতি দাজাম্বু লামা, সাধাৰণ সম্পাদক আগছুৰ প্ৰাক্তন কেন্দ্ৰীয় সাধাৰণ সম্পাদক আৰু লখিমপুৰ জিলা সমিতিৰ উপদেষ্টাসহ প্ৰায়সকল বিষয়ববীয়া তথা সদস্য। সদৌ অসম আদিবাসী ছাত্ৰ সন্থাৰ সভাপতি প্ৰদীপ নাগৰ মৃ*ত্যুত গভীৰ শোক প্ৰকাশ কৰিছে গোৰ্খা ছাত্ৰ সন্থাই আৰু শোক সন্তপ্ত পৰিয়ালবৰ্গলৈ গভীৰ সমবেদনা আগবঢ়াইছে।
एकजना बलिष्ठवान कण्ठ जसले आदिवासीको हित हकको लागि जुझेर आज आदिवासीको जुन समस्याहरू थियो त्यो समस्याको समाधानको लागि आफ्नो घरबारी छोडेर जुन प्रकारले उहाँले दिल्ली र दिसपुरमा युद्ध गर्नुभयो, आज आधाभन्दा धेरै आदिवासीहरूको समस्या समाधान हुन सक्षम भएको छ। त्यस्तो एकजना बलिष्ठ कण्ठ, त्यस्तो एकजना नेता असमको इतिहासमा सायद कुनै पनि सङ्गठनले पाउन सक्षम हुँदैन। र उहाँको जुन हिजो मृत्यु भएको छ त्यसमा अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समिति साथसाथै लखिमपुर जिल्ला समिति साथसाथै हारमती आञ्चलिक समितिले पनि दुःख प्रकाश गर्छ र हो त्यही कुरालाई अघि बढाउँदै आज अखिल असम गोर्खा छात्र सङ्घ हारमती आञ्चलिक समितिले एउटा शोक सभाको साथै बन्ती प्रज्वलन कार्यसूची यहाँ हारमतीको गोर्खा भवनमा आयोजन गरेको छ। र यो जुन बन्ती प्रज्वलन कार्यसूचीको लागि
र आज 9 अप्रेल 2025 दिनमा हामी यहाँ दुर्गा मन्दिर प्राङ्गणमा यसै भेला भएको छौँ। अल आसाम आदिवासी स्टुडेन्ट युनियनका।